मिडियामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट। दार्चुलामा भूकम्प। दार्चुलाको तपोवन क्षेत्रमा आज दिउँसो 11 बजेर 55 मिनेटमा 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। एसईई 2082 को नतिजा। राष्ट्रिय परीक्षा बोर्डले एसईई 2082 को नतिजा 2 दिनभित्र प्रकाशित गर्न तयारी गरेको छ। अन्तिम जाँच र प्रमाणीकरणको काम भइरहेको छ। गोदावरी मेयरको दुर्घटना। कैलालीको अटारियामा गोदावरी नगरपालिका मेयर वीरेन्द्र भट्टले मदिरा सेवन गरेर सरकारी गाडी चलाउँदा दुर्घटनामा परेका छन्। प्रहरीले गाडी नियन्त्रणमा लिएको छ। जोगबनी सीमामा कडाई। मोरङको जोगबनी नाकामा सुरक्षा जाँच कडा गरिएको छ। प्रवेश गर्न अब परिचय पत्र अनिवार्य गरिएको छ। झापामा जंगली हात्तीको आतंक। मेचीनगरका सीमावर्ती गाउँमा भारतबाट ठूलो संख्यामा जंगली हात्ती प्रवेश गर्दा स्थानीय त्रसित छन्। बाली नष्ट र मानवीय क्षति भएको छ। शिक्षा मन्त्री सस्मित पोखरेल र अस्ट्रेलियन राजदूत साइमन अर्नस्टीबीच उच्च शिक्षामा सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको छ। दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।